आदरणीय दर्शक महानुभावहरू, अहिले चाहिँ हामी कामदार टिभीको जेनजी विशेष कार्यक्रममा छौँ र हजुरहरूलाई ज्ञातै छ अहिले चाहिँ सेप्टेम्बर 8 र 9 मा चाहिँ जेनजी रिभोल्युसन जुन नेपालमा भयो त्यसबाट चाहिँ धेरैजनाले चाहिँ जेनजीहरूले चाहिँ आफ्नो ज्यान गुमाउनु भएको छ र उहाँ वीर शहीदहरूप्रति चाहिँ हामी सर्वप्रथम हार्दिक श्रद्धाञ्जली संवेदना व्यक्त गर्न चाहन्छौँ। र आज दक्षिण कोरियामा पनि सयौँको सङ्ख्यामा होइन कि हजारौँको सङ्ख्यामा चाहिँ अहिले जेनजी भाइ बहिनीहरू विद्यार्थीको रूपमा, जेनजी साथीहरू एउटा इपिएस वर्कर रूपमा, त्यसै गरिकन विद्यार्थीको रूपमा चाहिँ आइराख्नु भएको छ। र आज चाहिँ म चाहिँ जेनजी विद्यार्थी साथीहरूसँग चाहिँ म चाहिँ यो ऱ्यान्डम गफ गर्न गइरहेको छु। र अहिले नेपालमा चाहिँ विशेष गरेर चाहिँ जेनजी जुन रिभोल्युसन भयो र यो जेनजी रिभोल्युसनबाट चाहिँ अहिले अन्तरिम प्रधानमन्त्रीको रूपमा चाहिँ सुशीला कार्कीज्यू आउनुभएको छ र आशा गरौँ त्यसले केही चाहिँ चेन्ज पक्कै ल्याउनेछ र एउटा ठुलो रिभोल्युसन यो चाहिँ दशकौँ दशकौँ कुर्न पर्ने रिभोल्युसन चाहिँ चाँडै भएको छ। र यस सम्बन्धी चाहिँ साथीहरूको के छ धारणा, त्यसलाई कसरी लिइराख्नु भएको छ त्यसबारेमा कुरा गर्छौँ। र हामीसँग यहाँ हुनुहुन्छ, तपाईँ घर चाहिँ कहाँ हो नेपालमा?
मेरो घर चाहिँ सुदूरपश्चिम दाइ।
सुदूरपश्चिम।
हजुर।
किन आउनुभयो कोरिया चाहिँ?
कोरिया विशेष गरेर भन्दाखेरि अहिलेको युवा पुस्ताहरू हाम्रो विदेशिने क्रम एकदमै बढिरहेको छ। त्यसै पुस्तामा म पनि समावेश भएर आफ्नो भविष्य नेपालमा नदेखेर विदेशिनु परेको भनौँ न।
अनि अहिले जुन नेपालमा चाहिँ सेप्टेम्बर 8 र 9 मा चाहिँ जुन एउटा ठुलो घटना भयो र विशेष गरेर चाहिँ हाम्रै उमेर समूहका होइन जेनजी साथीहरूले चाहिँ एउटा वीर गति प्राप्त गर्नुभयो र तपाईँलाई यसमा चाहिँ कस्तो लागिरहेको छ वास्तवमा चाहिँ यो?
पहिलो कुरा भन्दाखेरि हाम्रै साथी दाजुभाइहरू जुन 20-30 जना जति आफ्नो ज्यान गुमाउनु भयो, तिनीहरूप्रति एकदम हार्दिक श्रद्धाञ्जली होइन। हामीलाई विकल्प चाहिँ चाहिएकै थियो, ढिलो चाँडो भए पनि जे जस्तो गर्नुभयो हाम्रो जेनजी साथीहरू दाईहरूले एकदम राम्रो गरेको छ। हामीलाई परिवर्तन चाहिएको थियो, त्यही परिवर्तनको एकदम ठुलो आश गरेर सबैले एकजुट भएर सफल पनि भयो। अबको भनौँ न नयाँ प्रधानमन्त्री हाम्रो कार्की, सुशीला कार्की हुनुहुन्छ, उहाँबाट हामीले एकदम धेरै आश गरेका छौँ।
सुशीला कार्कीज्यू,
पक्कै पनि अबको नयाँ पुस्ताले चाहिँ यसरी विदेशिनु पर्ने चाहिँ देख्दैनौँ भन्ने हामी सोच्छौँ।
हजुर। अब हामी ऱ्यान्डमली आउँछौँ होइन। र हजुरको घर चाहिँ कता हो सर नेपालमा?
मेरो घर सुदूरपश्चिम डडेलधुरा।
सुदूरपश्चिम कुन ठाउँ हो? हजुर, अब डडेलधुराको मान्छे डडेलधुरादेखि होइन काठमाडौँ हुँदै काठमाडौँदेखि आज चाहिँ दक्षिण कोरियाको आज चाहिँ यो छनान होइन, यसलाई चाहिँ छनान आसन भन्छ, यस ठाउँमा हुनुहुन्छ। के तपाईँ विदेशिनुको कारण के हो खासमा चाहिँ, किन आउनुभयो दक्षिण कोरिया?
एउटा स्टुडेन्ट विद्यार्थी भिसामा आएको।
हजुर हजुर।
अब त्यही हो, अहिलेको के भन्ने त्यो अब देशको आर्थिक स्थिति हेरेर अब त्यही भ्रष्टाचार, त्यही कारणले अब एउटा विदेश।
व्यथिति, भ्रष्टाचार।
त्यही नेपालमा भविष्य नदेखेर आइयो होइन, सिधा भन्दाखेरि।
हजुर। अनि अब हाम्रो यहाँ होइन कैलाशजी हुनुहुन्छ, तपाईँको परिचयसहित घर चाहिँ कहाँ भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम कैलाश जोशी हो। म सुदूरपश्चिम प्रदेश बैतडी जिल्लाबाट हो। हाल दक्षिण कोरिया सनमुन विश्वविद्यालयमा अध्ययन गरिरहेको छु।
हजुर,
गएको विगतमा कति 8 र 9 तारिकमा भएको घटना हो। 20 देखि 30 जनाहरूले ज्यान गुमाएकोमा एकदमै भावुक छौँ हामीहरू।
पूर्ण श्रद्धाञ्जली।
हामीहरूले 2 दिन अगाडि पनि हामीले यो प्रदर्शन गरिसकेका हौँ। पहिला पनि नेपालमा हामीले भविष्य एकदमै नदेखेर करप्टेड पिपलहरू एकदमै बढेकोले हामीले त्यहाँ नदेखेकोले दक्षिण कोरिया हामी आएका हौँ। जुन अहिले जेनजीले गरिरहेको छ त्यो गर्न चाहिँ एकदमै राम्रो गरेको हो, तर अलिकति बढी नै त्यो विनाशकारी रूपले गरेकोमा अलिकति हामी उ छौँ र ठिक छ, जे गर्यो हामीलाई एकदमै राम्रो खुसी लागेको छ।
जुन काम भयो।
अहिलेका हालका प्रधानमन्त्री नियुक्त हुनुभएको छ सुशीला कार्कीज्यू, उनीबाट हामीले एकदमै आशा गरेका छौँ। विगतको जस्तो हाम्रा पूर्व प्रधानमन्त्री अब नाम पार्दा पनि घिनलाग्दो केपी शर्मा ओली, नाम पार्दा पनि घिनलाग्दो, उहाँबाट हामीले ठुलो अपेक्षा गरेका थियौँ कि विद्यार्थीहरू लगायत नेपाली जनतालाई राम्रो दिन्छ भन्ने आशा गरेका थियौँ। तर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ हामीलाई यसरी विद्यार्थीहरूलाई आफूले पैसा लुटेर विद्यार्थीहरूलाई विदेश पठाउनु भयो। तर अहिलेको हालको प्रधानमन्त्री सुशीला कार्कीज्यूबाट एकदमै अपेक्षा गरेका छौँ भन्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हस्, हजुरको नाम चाहिँ, हजुर कहाँबाट आउनुभयो?
मेरो नाम चाहिँ नमोज लामा। नमस्ते सबैलाई। म चाहिँ धादिङबाट हो, धादिङ गल्छीभरि त्यहाँबाट हो।
धादिङ। हजुर
अब म चाहिँ साउथ कोरिया स्टुडेन्ट भिसामा आएको। अब देशको हालत देखेर अब देशमा बसेर अब केही गर्न नसक्ने जस्तो आफूलाई त्यस्तो लागेर अब केही अब विदेशमा गएर आफ्नो भविष्य सुनिश्चित गरौँ कि भनेर विदेश आइयो। अहिलेको अवस्था हेर्दा चाहिँ अब जेनजी पुस्ता गर्न चाहिँ एकदम पहिल्यै गर्नुपर्ने हो, तर हामी चाहिँ अलिकति अगाडि नै साउथ कोरिया आइपुग्यो। त्यसमा अलिकति जेनजी पुस्तामा हामी सामेल हुन नपाउँदा अलिकति दुःखी सो भइरहेछ। अब केही छैन, राम्रै।
भोलि चाहिँ तपाईँलाई मैले रोकेँ, भोलि चाहिँ जस्तै अहिले जेनजी पुस्ताले चाहिँ नेपालमा चाहिँ अब प्रधानमन्त्रीकै रूपमा त अब जेनजी पुस्ताबाट कोही पनि तयार हुनु भएन, सायद अब त्यो अलिकता अलिक गरम खालको होइन, एकदमै त्यो जिम्मेवारपूर्ण पद पनि थियो, तर मन्त्रीमण्डलमा जेनजीबाट पनि मान्छेहरू जाँदै हुनुहुन्छ होइन, र जेनजीकै प्रतिनिधिको रूपमा लिडरको रूपमा चाहिँ सुदन गुरुङ पनि मन्त्रीमण्डलमा रहने र धेरै असल व्यक्तिहरू चाहिँ मन्त्रीमण्डलमा रहने भन्ने कुराहरू आइरहेको छ। र तपाईँहरू चाहिँ जस्तै अब भोलि चाहिँ जेनजी सुशीला कोइराला के अरे सुशीला कार्कीज्यूको चाहिँ जुन एउटा लिडरसिपमा चाहिँ भोलि जेनजीहरूले चाहिँ अलिकति केही होप दिए भनेदेखि चाहिँ भोलि तपाईँ चाहिँ यो दक्षिण कोरियाको आफ्नो अध्ययन सिद्ध्याएर भोलि नेपालमै गएर केही गर्ने विचारमा हुनुहुन्छ?
हजुर, अब यो दक्षिण कोरिया भनेको त आफ्नो देश होइन, अर्काको देश हो। अब अर्काको देशमा अब सधैँभरि पनि बस्न त मन लाग्दैन। परिवार आफन्त भनेको नेपालमै हो। अब नेपालमा के अब यो अहिले अबदेखि केही चेन्ज भइहाल्यो भने त अब नेपालमै फर्किनुपर्छ।
जस फर्किन मन छ होइन?
हजुर हजुर, एकदम एकदम।
हजुर हजुर, आदरणीय दर्शक महानुभावहरू, सुनिहाल्नुभयो युवाको कुराहरू र विशेष गरेर चाहिँ जेनजी पुस्ताहरू चाहिँ बाध्यताले चाहिँ दक्षिण कोरिया मात्र होइन, जापान, त्यसै गरिकन चाहिँ विभिन्न देशहरूमा चाहिँ एउटा अध्ययनको लागि जानुभएको छ। त्यसै गरिकन दक्षिण कोरियामा ठुलो सङ्ख्यामा चाहिँ अहिले मोर देन 60% होइन, 60देखि 70% भन्दा बढी चाहिँ जेनजी उमेर समूहका साथीहरू चाहिँ इपिएस भिजामा पनि कोरियामा काम गर्न आइराख्नु भएको छ। र कुनै पनि देशमा कुनै पनि होप नदेखेर एउटा भ्रष्टाचार, एउटा विथितिको कारणले गर्दाखेरि चाहिँ हामीले एयरपोर्टमा हेऱ्यौँ भने पनि विदेशिनीको सङ्ख्या चाहिँ एकदमै धेरै छ। र अब साथीहरू कुरा सुन्दाखेरि म आफै पनि एकदम उत्प्रेरित भएँ, एउटा चाहिँ भोलि देशमा केही राम्रो भयो भनेदेखि चाहिँ भोलि नेपालमै गएर चाहिँ जुन यो कोरिया चाहिँ मेरो देश होइन, भोलि म नेपालमा गएर केही गर्नुपर्छ भन्ने जुन कुरा गर्नुभयो, वास्तवमा एउटा चाहिँ उत्प्रेरणादायी कुरा छ।
मोबाइलमा धेरै एप भएर तनावमा हुनुहुन्छ, कहिले ब्याङ्क, कहिले रेमिटेन्स, कहिले टिकट। अब तपाईहरुले तनाव लिनु पर्दैन, किनभने हानपास एपमा तपाईहरुको सबै समस्याको समाधान छ। हानपास एप एक सेवा अनेक तपाईहरुको सेवामा छ। अब विदेश पैसा पठाउँदा निशुल्क सेवा शुल्क, डोमेस्टिक ट्रान्सफर गर्दा सजिलो प्रक्रिया, इन्टरसिटी केटिएक्सको ट्रेन टिकटसम्म र तपाईहरुले एक्सप्रेस बसको पनि टिकट काट्न सक्नुहुन्छ। पासपोर्ट मात्र भए तापनि कोरियन ब्याङ्क खाता र एटिएम कार्ड तुरुन्तै पाइन्छ। अब टेन्सन लिने हैन, हानपास लिने।
र अब हामी फेरि यताबाट लागौँ। हजुरको शुभ नाम सर?
नमस्ते, मेरो नाम चाहिँ मनोज भुसाल।
हजुर
मेरो घर चाहिँ धादिङ हो, कन्दबाजा गाउँपालिका।
हजुर सर। हजुर,
ठिक छ, त्यो होस्, नेपालको हालत विकृतिले गर्दाखेरि नै होइन, अब मन रोइरहेछ। धेरै युवाहरूले ज्यान गुमाउनु भयो, त्यसको लागि हार्दिक श्रद्धाञ्जली। जे होस्, नेपालको हालत विकृतिले गर्दा नै हामी यसरी अर्काको देशमा आएर यस्तो गर्नु परिरहेको छ, श्रम गर्नु परिरहेको छ।
श्रम गर्नु परिरहेको छ होइन विद्यार्थी लाइफमा।
त्यही नै हो, दुःख लाग्छ। अब नेपालले अब केही राम्रो
हजुर, जस्तै तपाईँ चाहिँ जस्तै अब जेनजीहरूको जुन अहिले एउटा रिभोल्युसन भएको छ, यो चाहिँ जुन शताब्दीमा नै चेन्ज नहुने किसिमको चाहिँ एउटा जुन भएको छ, अघि भनिहाल्नुभयो कैलाशजीले, वास्तवमा यो भौतिक संरचनाहरू चाहिँ त्यसरी नगरेको भयो हुन्थ्यो भन्ने कुराहरू छ र त्यसमा पनि अब घुसपेट अथवा चाहिँ अरू बाह्य व्यक्तिले गरेको भन्ने पनि एउटा चाहिँ शङ्का आइरहेको छ। त्यो चाहिँ अब चाँडै नै एउटा चाहिँ त्यो
त्यो पनि पार्टीगत नै हो हाम्रो
मलाई यस्तो लाग्छ कि त्यो आतङ्क मचाएको चाहिँ यो जेनजी ग्रुपले होइन,
चाँडै हुन सक्ला होइन।
जेनजीको होइन।
यो पार्टीकै मान्छेहरूले आगो लाउने, यो सबै तहस नहस बनाउने चाहिँ पार्टी नै हो, जेनजीको नाम मात्र मुसिएको थियो। मेरो विचारमा चाहिँ त्यो लाग्छ।
त्यो अब तपाईँ पनि भोलि चाहिँ जेनजीको कारणले अथवा चाहिँ एउटा जुन अहिले रिभोल्युसन भयो त्यो रिभोल्युसनले गर्दाखेरि चाहिँ भोलि नेपालमा केही होप देख्नुभयो भने भोलि तपाईँ पनि नेपाल फर्किन चाहनुहुन्छ?
होइन, अभियसली नेपालै फर्किने हो। हामी नेपालमै जन्मेको हुर्केको मान्छे, हामीलाई उताकै माटोको गौरव छ, प्यारो लाग्छ उतै, हामी उतै फर्किने हो नेपाल।
हजुर, एकदम धन्यवाद तपाईँहरूलाई। अब यहाँ हाम्रो बहिनीहरूको चाहिँ परिचय मात्रै गरौँ। तपाईँको शुभ नाम, कहाँबाट आउनुभयो?
नमस्ते, मेरो नाम चाहिँ रिता कँवर हो। म चाहिँ सुर्खेतदेखि।
हजुर, सुरुदेखि अहिले चाहिँ दक्षिण कोरियामा पढ्नको लागि आउनुभयो, जेनजी उमेर समूहबाटै हुनुहुन्छ। बहिनीको शुभ नाम?
नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ शान्ति तामाङ, मेरो घर चाहिँ धादिङ।
हजुर, धादिङबाट आउनुभयो। कोरियामा चाहिँ अलिकता पढौँ, अलिकता केही गरौँ भन्ने किसिमले नै आउनुभयो।
हजुर।
हजुर, बहिनीको शुभ नाम?
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ वर्षा पाण्डे हो। म चाहिँ बन्दीपुरदेखि हो। यहाँनिर चाहिँ स्टुडेन्ट भिजामा कोरिया, साउथ कोरिया आएको।
र तपाईँ पनि नेपालमा चाहिँ केही होप नदेखेर नेपालमा चाहिँ अलिकता विदेश जाउँ भन्ने किसिमले आउनुभयो कि अथवा होइन चाहिँ रमाइलोको लागि आउनुभएको कोरिया चाहिँ?
होइन, अभियसली त्यो त अब अहिले +2 सकेपछि त त्यहाँनिर केही फ्युचर नै नदेखेर नै यहाँनिर साउथ कोरिया आएको हो, अलिकति आफ्नो फ्युचरलाई राम्रो बनाऊँ भनेरै।
जस्तै अब भोलि मानौँ होइन, नेपालमा चाहिँ अब अहिले तपाईँ के पढ्न आउनुभएको अहिले भाषा, त्यसपछि केमा जानुहुन्छ?
हजुर, D4 भिजामा आएको। D2।
डिटोमा कुनै आफ्नो केही स्पेसिफिक पढ्न मन लागेको कुरा छ कोरियामा?
हजुर छ, कम्प्युटर इन्जिनियरिङ छ।
जस्तै मानौँ न भोलि तपाईँ कम्प्युटर इन्जिनियर होइन, अब तपाईँहरूलाई थाहै छ दक्षिण कोरियाको चाहिँ जुन आइटीमा चाहिँ एकदमै राम्रो छ र मानौँ भोलि चाहिँ तपाईँ चाहिँ अब IT engineer हुने हो होइन, D2 सिद्धाइसक्दाखेरि त यदि तपाईँ चाहिँ भोलि चाहिँ होइन नेपालमा चाहिँ अब जेनजीको कारणले गर्दाखेरि जुन अहिले एउटा रेभुलेसन आएको छ, भोलि चाहिँ नेपालमा राम्रो भयो भनेदेखि चाहिँ भोलि तपाईँ फर्किन चाहनुहुन्छ अथवा यतै सेटल हुने के छ तपाईँको सोच चाहिँ?
हजुर हजुर होइन, अफकोर्स यहाँनिर आफ्नो ब्याचलर कम्प्लिट भएपछि चाहिँ नेपाल नै फर्किने सोच छ, अनि त्यही हो।
हस् त, अब विशेष गरेर चाहिँ अहिले हामी एउटा सानो एउटा चाहिँ फर्मल कार्यक्रम भन्दा नि एउटा इन्फर्मल जस्तै एउटा साथीभाइहरू होइन जेनजी युवा पुस्ताहरूसँग चाहिँ एउटा भलाकुसारी थियो र वास्तवमा म आफै पनि एउटा जेनजी नभए तापनि तर चाहिँ अब जेनजीसँग प्रत्यक्ष रूपमा चाहिँ लामो समयदेखि एउटा चाहिँ मेन्टरको रूपमा अथवा चाहिँ उहाँहरूसँग चाहिँ एउटा अभिभावकको रूपमा अथवा साथीको रूपमा चाहिँ म लङ टर्मदेखि छु र अहिले पनि उहाँहरूसँगै नै छु। उहाँहरूको उमेर समूहसँगै काम गर्छु म पनि आफू काम गर्ने ठाउँमा। र विशेष गरेर चाहिँ साथीहरूको कुराहरूले गर्दाखेरि मलाई पनि एकदम उत्प्रेरणा आयो र वास्तवमा चाहिँ अहिले जुन नेपालमा चाहिँ एउटा जेनजी जुन रेभुलेसन भयो त्यसले गर्दाखेरि कैलाशजीले भन्नुभएको जस्तै अब धेरै एउटा चाहिँ जनधनको क्षति त भयो, तर वास्तवमा त्यसमा कसै घुसपेटहरू पनि हुन सक्ला, त्यो त अब चाँडै आउँछ नै, तर पनि अब केही होप चाहिँ आएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ जुन जेनजी पुस्ताहरूले अहिले पनि एउटा जुन एक्सपेक्ट गरिराख्नु भएको छ, जुन जेनजी नेतृत्वबाट, जुन सुशीला कार्कीबाट त्यो जुन नेतृत्व छ, त्यो नेतृत्वले चाहिँ हाम्रो जेनजी साथीहरूलाई चाहिँ एउटा निराश नबनाओस् होइन। सबै चाहिँ हामी फेरि नेपाल फर्केर गएर चाहिँ नेपालमा केही गर्ने, एउटा देश चाहिँ एउटा सबल सक्षम बनाउने र आज हामी जुन दक्षिण कोरियामा छौँ, दक्षिण कोरियाभन्दा पनि अझ राम्रो बन्यो भने अथवा बनाउन सक्यो भनेदेखि चाहिँ भोलि कोही पनि विदेशी नपर्ला, हामीले नै नेपालमै चाहिँ विदेशीहरूलाई चाहिँ काम दिन सक्ने एउटा सक्षमता हुन सक्ला। र अब यो सधैँभरि देश चाहिँ सधैँ तलै मात्र गइरहँदाखेरि होइन, व्याप्त भ्रष्टाचार, विभिन्न व्यथिति, त्यही कारणले गर्दाखेरि नै अब वास्तवमा चाहिँ यो विस्फोट भएको हो कि जस्तो पनि लाग्छ।
हो।
र यद्यपि अहिले साथीभाइहरूसँग हामी एउटा भलाकुसारी गरेर उहाँहरू चाहिँ एउटा प्रतिनिधि पात्रहरू हुनुहुन्छ र अब हामी यही कार्यक्रम मार्फतै एउटा चाहिँ हाम्रो जेनजी विशेष कार्यक्रम मार्फतै चाहिँ हामी सुशीला कार्कीज्यूलाई चाहिँ, जो अहिले अन्तरिम प्रधानमन्त्रीज्यू पनि हुनुहुन्छ, श्रीमान सुशीला कार्कीज्यूलाई चाहिँ हामी यहीँबाट चाहिँ नर्म निवेदन गर्न चाहन्छौँ, जुन जेनजीको चाहिँ जुन एउटा एक्सपेक्टेसन छ।